त्यो त मेरो छुँदैन।
छोइ त गयो।
जरा मात्रै छुयो।
अब
म हेर्दाखेरि झुटो माया गर्ने जस्तो लाग्छ। यो टिप यो
नाइस प्रोग्राम, एकदम खुसी लाग्यो।
नाइस।
प्रोग्राम पनि थियो।
कति मिठा मिठा।
नेपाली नै नेपाली बोल्दा लाइक एउटा नेपाली, हामी त नेपाली भएर पनि नेपाली बोल्न यति गाह्रो लागेकोमा मलाई एकदमै दुःख छ। अब आजदेखि म धेरै जस्तो या शब्दकोश हेर्न चाहन्छु नेपाली।
शब्दकोश।
पहिलो पटक तपाईँहरूले यो प्रकारको प्रस्ताव राख्नुभयो कि यो हाम्रो कार्यक्रममा चाहिँ अङ्ग्रेजी शब्द बोल्न नपाइने भनेर। म चाहिँ साह्रै खुसी छु।
He spoke too much in English and then after he was the one.
He also spoke too much.
I also spoke too much, होइन?
But you are allowed, no? त्यो पानी एक सर्टमै खाइसक्यो, लाइक एक सासमै।
यो पानी एक सासमा
एक सासमा।
घ्याम्पे घ्याम्पे।
क्याम्पेरा।
एक गुट, एक गुट, 2 3 4 5 भइहाल्यो।
यो चाहिँ हाई स्पिडमा राख्नु ल, यो टोपी निकालेको चाहिँ ढुडुङ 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 ढुडुङ।
एकदमै म्युजिक ढ्यान्टाडा ढ्यान्टाडा ढ्यान्टाडा।
टुटिस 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 डुम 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 डुम।
ल्या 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 ल्या।
अब लगाइहाल्नुहोस् त भयो। ए चल।
ल ल।
जाम न माया जाम हो, जाम न माया जाम, जाम न माया जाम हो, जाम न माया जाम।
सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा निशा। आज पनि स्पेसल गेस्टसँग उपस्थित भइसकेको छु। यही भदौ 13 गतेदेखि देशभर प्रदर्शनमा आउने चलचित्र मारुनीको आज हामी टिमसँग कुराकानी गर्दैछौँ। आज केही विशेष हुनेछ, किनकि आजको हाम्रो अन्तर्वार्तामा चाहिँ उहाँले कुनै पनि अङ्ग्रेजी शब्द चाहिँ मिसाउनु पाउनु हुने छैन र रमाइलो कुराकानी पनि हुनेछ र अङ्ग्रेजी भाषा मिसाइहाल्नुभयो भने उहाँहरूले पक्कै पनि सजायको भागीदार हुनुहुनेछ। सर्वप्रथम त मारुनी टिमलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद धन्यवाद।
धन्यवाद।
कतिको डर लागिरहेछ अङ्ग्रेजी भाषा मिसाउनु नपाउने भन्दा?
ठिक ठिकै।
ठिकै छ, अब नेपाली भाषा न हो।
म त संस्कृतको विद्यार्थी हुँ, मलाई अङ्ग्रेजीप्रति त्यस्तो मोह पनि छैन होइन। म भन्नु पऱ्यो भने त युएसमा गएर पनि म कुरा गर्न सक्छु अङ्ग्रेजीमा होइन।
भनेपछि कुनै एउटा हाम्रो कार्यक्रम चाहिँ संस्कृतमा पनि राख्नु पर्ला जस्तो छ।
त्यो राख्दाखेरि असाध्यै राम्रो हुन्छ, त्यो
ओके, मैले सुरुमा नवलजीलाई नै सोध्न चाहेँ, कतिको चल्दैछ मारुनीको हुन्छ नि प्रचार प्रसार?
असाध्यै चलिरहेछ। तपाईँहरू जस्ता पत्रकार साथीहरू होइन, सबैजनासँग भेटघाट गर्ने कार्यक्रमहरू पनि भइरहेछ हाम्रो। चल्नु पऱ्यो नि त, नचलेर भयो। प्रचार प्रसार चल्यो भने न सिनेमा पनि चल्ने हो होइन। हामी त एकदमै द्रुत गतिमा अगाडि बढिरहेछौँ।
रेबिकाजी, कतिको उत्साहित हुनुहुन्छ आफ्नो चलचित्रलाई?
अब म एकदमै उत्साहित छु। म धेरै बोल्न चाहदिनँ, फेरि नेपाली नै नेपाली बोल्दा लाइक
त्यस्तो हुँदैन, हुनुपर्छ।
हजुरहरूले गाह्रो पारिदिनु भयो कि, त्यही भएर।
सो तपाईँको के छ, कतिको उत्साहित हुनुहुन्छ चलचित्रलाई लिएर?
उत्साहित त छौँ नै होइन, किनभने एक वर्षको हाम्रो जुन चाहिँ मेहनत थियो अब त्यसको चाहिँ रिजल्ट आउँदैछ। दर्शकहरूमाझ पुगेपछि कस्तो आउँछ। अनि अहिले फिल्मको प्रमोसनको टाइममा चाहिँ जति पनि नेपाली दर्शकहरू हुनुहुन्छ उहाँहरू चाहिँ हलसम्म आइदिउन् भनेर चाहिँ हामीले मारुनीको के के इन्फर्मेसनहरू हामीले दिन सक्छौँ। यो टिप यो
नाइस प्रोग्राम, एकदम खुसी लाग्यो।
नाइस।
प्रोग्राम पनि थियो संस्कृत।
मलाई गिज्याउनु भएको अझ इन्फर्मेसन भन्यो, नाइस प्रोग्राम। त्यही अब जति पनि छ होइन जानकारी अब चलचित्र मारुनीको दर्शकहरूमाझ पुगोस् र उहाँहरू हलसम्म चाहिँ आएर चाहिँ हाम्रो चलचित्रको फिडब्याक प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा दिउन् भन्ने चाहिँ हाम्रो चाहना छ। यसमा
तपाईँलाई देख्न सक्छौँ होइन, दुईजना युवतीसँगको प्रेममा होइन, खासमा कसको प्रेममा चाहिँ ज्यादा हो?
प्रेम अब ज्यादा र थोरै भनेर तौलिन मिल्दैन।
मिल्दैन
अब जति तौलिनुहुन्छ दर्शकले भदौ 13 गते तौलिनुहुन्छ।
भन्छ एकजनासँग चाहिँ झुटो मायामा हुनुहुन्छ
होइन, म हेर्दाखेरि झुटो माया गर्ने जस्तो लाग्छ।
खै?
होइन, दुवैसँग चाहिँ राम्रै माया गरेको छु।
ओके, सो तपाईँले अब नवजीसँग जस्तो बेकीसँग काम गर्दै हुनुहुन्छ, साम्राज्ञी जस्तो, पुष्पजी जस्तो, पुनमदी जस्तोसँग काम गर्दै हुनुहुन्छ होइन। अब यस्तो राम्रो टिम पाउनु भएको छ होइन। अब हुन्छ नि कतिको के के सिक्नुभयो होइन, कतिको के के काम बिगार्नु भयो, अलिकति तपाईँको यात्रा अलिकति सुनाउन।
काम पनि बिगारेँ अनि धेरै कुरा सिक्न पाएँ। इभन अहिले पनि कति कुरा सिकिरहेको छु।
अघि नै इभन भइसक्यो,
अनि जुन यात्रा छ नि त्यो एकदमै राम्रो भयो, रमाइलो भयो। धेरै कुरा सिक्न पाएँ जस मैले।
बच्न खोज्दै हुनुहुन्छ, उत्तर थोरै दियो।
त्यो वर्डहरू, oh my God, त्यो शब्दहरू चाहिँ सोचिरहेको छु कि नेपालीमा कसरी भन्ने भनेर आइरहेको छैन।
कतिको सो अब चलचित्रहरू आइरहने क्रममा छ होइन। अब सबैजनाले चलचित्र आउनुभन्दा अगाडि हाम्रो एकदमै राम्रो चलचित्र बनाएको छौँ होइन, दर्शकहरूलाई मनपर्छ भन्ने हुन्छ। तर जब दर्शक हलमा पुग्नुहुन्छ होइन, उहाँले जुन एक्सपेक्ट गर्नुभएको हुन्छ त्योभन्दा अलिकति भिन्न आउँछ क्या। मारुनी चाहिँ के आधारले भिन्न छ अलिकति बताइदिनुहोस्
प्रश्न सोध्ने मान्छेलाई चाहिँ छुट छ हो अङ्ग्रेजी शब्द बोल्न।
अलिकति।
ओके, ल धन्यवाद त्यसको लागि।
होइन, तर सजाय मलाई दिँदा पनि हुन्छ।
किनभने रमाइलोको लागि मैले यो कुराहरू गरेको हुँ होइन। र हामी खुसी यस मानेमा छौँ कि पहिलोपटक तपाईँहरूले यो प्रकारको प्रस्ताव राख्नुभयो कि यो हाम्रो कार्यक्रममा चाहिँ अङ्ग्रेजी शब्द बोल्न नपाइने भनेर। म चाहिँ साह्रै खुसी छु, किनभने नेपालीको विद्यार्थी हुँ, त्यो भएर खुसी भएको, अन्यथा नलिनु होला। अब बाँकी रह्यो मारुनीको प्रसङ्ग। हामीले जहिले पनि सिनेमा बनाउँदै गर्दाखेरि अथवा त्यसमा लगानी गर्दै गर्दाखेरि हाम्रो ठुलो आश के हुन्छ भने हाम्रो लगानी चाहिँ फिर्ता होस् होइन, हाम्रो सिनेमा हाम्रो साहित्य राम्रोसँग बजारमा जाओस् भन्ने हामी सबैको एउटा अपेक्षा हुन्छ। त्यो अपेक्षा अनुसार हामीले काम गरेका छौँ र हामीलाई के विश्वास पनि छ भने मारुनी चलचित्र लगभग 1.5 वर्षको अथक प्रयासपछि उत्पादन भएको यो सिनेमा हो। पक्कै पनि 40-45 जनाको टिमले 1.5 वर्ष लगानी गर्छ भने त्यसबाट अलिकति न्यून स्तरको सिनेमा बन्छ भन्ने हाम्रो चाहिँ त्यो छैन विश्वास। र जस्तो चाहे पुनम दिदीले होस् चाहे पुष्प सरले होस्, उहाँ रेबिका त नयाँ प्रस्तुति हो उहाँको होइन, डेब्यू भन्ने अनुमति छैन, म नयाँ प्रस्तुति भन्छु म। त्यसकारण उहाँहरूले पनि धेरै अगाडिदेखि, दिदीले पनि 5 वर्ष अगाडिदेखि नै यो सिनेमा क्षेत्रलाई बुझ्दै आउनुभएको, मैले पनि कुनै न कुनै रूपमा यो सिनेमालाई सायद अध्ययन गरेरै यहाँसम्म आएको होला। समग्र त्यो हेर्दाखेरि चाहिँ सिनेमा राम्रो बन्छ, दर्शकहरूले स्वीकार गर्नुहुन्छ, निर्माताको लगानी पनि राम्ररी उठ्छ र सबैभन्दा महत्त्वपूर्ण कुराहरू दर्शकले भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ र एउटा राम्रो पुस्तक अध्ययन गर्न पाउनुहुन्छ भन्ने हाम्रो चाहिँ एकदमै नितान्त ब्रह्मदेखि नै त्यो विश्वास छ।
जस्तो तपाईँले भन्नुभयो रेबिकाजी नयाँ प्रस्तुति हो भनेर होइन, अब जस्तै उहाँको कुनै ठाउँमा गएर होइन अब दर्शकहरूले नरुचाउन सक्नुहोला होइन, किनकि त्यो ठाउँमा त अब तपाईँले कसरी उहाँलाई चाहिँ हुन्छ नि प्रेजेन्ट गर्नुभएको छ त्यो अनुसारको हुन्छ नि त होइन। अब हुन्छ नयाँ प्रस्तुति हो, छुट भइहाल्छ नि भन्ने खालको त्यस्तो कुनै देखिन्छ कि देखिँदैन उहाँको?
जतिखेर रेबिकाजीलाई म अभिनय गराउँछु अथवा उहाँलाई त्यो स्क्रिन प्ले पटकथामा जब म उहाँलाई चाहिँ अभिनय गराउँछु त्यतिखेर मैले नयाँलाई गराउँदाखेरि निर्देशक बनिनुहुन्न, म एउटा दर्शक बनिनुपर्छ। म दर्शक बनेर हेर्दै जाँदाखेरि रेबिकाजीलाई यो यो कुरामा चाहिँ मैले परिचालन गर्दाखेरि अथवा मैले भनौँ न अभिनय गराउँदाखेरि म त्यहाँनिर चाहिँ सन्तुष्टि हुन्छु है भनेर मैले पहिला अध्ययन गर्नु पर्यो। नयाँ मान्छेलाई एउटा दर्शक भएर प्रस्तुति गराउँदै जाँदाखेरि पहिला मैले अध्ययन गर्नुपर्छ कि एउटा दर्शकको बल्ल मैले उहाँलाई चाहिँ चरित्रमा लैजाने हो। मैले अथवा भनौँ न उहाँलाई चाहिँ त्यो चरित्रमा लैजाँदै गर्दा होस्, मैले निर्देशक भएर कहिले पनि हेरिनँ, म प्योर दर्शक थिएँ। त्यो झुकिहाल्दो रहेछ के गर्ने, म एकदम सङ्लो दर्शक थिएँ। म सङ्लो दर्शक भएर रेबिकालाई अध्ययन गर्दाखेरि उहाँलाई बुझ्दाखेरि चाहिँ यो मानेमा उहाँलाई परिचालन गरियो होइन। मैले धेरै अङ्ग्रेजी वर्डहरू लुकाएको कारणले गर्दाखेरि अलिक नबुझिन पनि सक्छ होइन, लामो भयो होइन। एकदम छोटो छोटो उत्तर दिन खोजेको थिएँ मैले, तर सकिनँ।
सक्नु भएन।
त्यसकारण उहाँलाई मैले दर्शक भएर नै उहाँको चरित्रलाई न्याय गराउन खोजेको छु।
सो तपाईँको दुईवटा चलचित्र आउँदैछ होइन, एकताले म होइन म त अब हुन लागेको, तर जे भए पनि अब तपाईँ दुइटैको अब हुन्छ नि यो प्रेस सोहरूमा गइरहनु भएको छैन, अलिकति दर्शकहरू झुक्किनुहुन्छ जस्तो लाग्दैन तपाईँलाई?
यो म त अब हुन आँटेको छ।
अहिले झुके पनि पछि थाहा पाउनुहुन्छ म्याम। हजुर।
कति छोटो उत्तर कि क्वेसन सोच्नै भएको छैन। सो तपाईँको के छ? एकदम व्यस्तता छ, कता जानुपर्ने छ तपाईँलाई?
अहिले उता त्यो टेलिभिजनको इन्टरभ्यूको लागि 10:30 टाइम भन्नुभएको थियो, अनि तपाईँहरू अलिक ढिलो आउनुभयो नि त।
ए इन्टरभ्यूको लागि। ओके, हामीलाई ढिलै बोलाइयो।
हो, 8 बजे भन्नुभएको थियो, अनि तपाईँहरू ढिलो आउनुभयो।
ओके, सो कस्तो भयो मारुनी टिमसँग काम गर्दाखेरिको होइन, अलिकति यात्रा तपाईँको पनि?
मैले त फुल्ली इन्जोय गरेँ, किनभने हाम्रो प्रड्युसर पुनम दिदीसँग पनि दोस्रो पटक थियो, अनि नवल दाईसँग पनि दोस्रो पटक। पहिल्यैदेखि फ्यामिलियर थियो म उहाँहरूसँग, अनि रेबिका र साम्राज्ञीसँग काम गर्दै जाँदाखेरि एउटा बन्डिङ राम्रै भयो। अनि त्यसमाथि एउटा हाम्रो फिल्मको टिम पनि चलचित्रको
फिल्म टिम म गनिरहेको
टिमलाई के भन्छ,
चलचित्रको समूह समूह
चलचित्रको समूह, चलचित्रको हाम्रो चलचित्रको परिवार चाहिँ एकदम राम्रो थियो।
परिवार भनौँ न,
अनि त्यसमा चाहिँ फुल्ली इन्जोय गरेर, इन्जोय होइन, आनन्द लिएर समय सकेको थाहै भएन।
आनन्द लिएर।
थाहै भएन। हजुर, जस्तै अब एउटा मारुनीको हामीले अलिकति थोरै ट्रेलरमा पनि हेर्न सक्छौँ होइन, थोरै अलिकति चाहिँ यो लास्ट भागमा चाहिँ गएर यो अलिकति ट्रान्सजेन्डरको स्टोरी हो कि होइन, हुन्छ नि एउटा केटा बालकलाई होइन, उसलाई लिपस्टिक लगाएर पाउजु लगाएर राखेको छ होइन, कतिको मिल्छ अलिकति हो?
तपाईँको प्रश्नले मलाई टोपी निकालौँ कि जस्तो लागिरहेको छ क्या, तर निकाल्दिनँ म, जर्क हुन्छ, गडबड हुन्छ, त्यसमा गडबड हुन्छ। यस्तो छ, हामीले तपाईँहरू जस्ता पत्रकार साथीहरू मार्फत सिनेमाभित्र भएका कुराहरूलाई सबैलाई खोतल्दै खोतल्दै भन्दै गयौँ भने त
कथा नै अगाडि प्रस्तुत हुन्छ नि।
चलचित्र मन्दिरमा, सिनेमा हल भनिनँ है मैले, चलचित्र मन्दिरमा गएर हेर्ने कुरै रहँदैन। पैसा लिएर गयो, टिकट काट्यो, हलभित्र छिर्यो, जुन कुरो ट्रेलरमै अथवा विज्ञापनमै होइन, अथवा तपाईँहरू जस्ता पत्रकार साथीहरूसँग कुरा गर्ने सन्दर्भमा सबै कुराहरू भनिदियो भने त अर्थै रहँदैन नि। तर एउटा कुरा सत्य चाहिँ के हो भने युवा र युवती बिचको एउटा जुन यात्रा छ, त्यो यात्रामा आउने उतार चढावहरू नै हो चलचित्र मारुनी भनेको। तपाईँले जुन कुरालाई इङ्गित गर्नुभयो कि अन्तिममा एउटा बच्चालाई जुन प्रकारले पेस गरिएको छ, सायद हाम्रो मारुनीको निष्कर्ष पनि त्यही होला होइन। मारुनीको एउटा मारुनीले सम्बोधन गर्न खोजेको निष्कर्ष पनि त्यही होला भन्छु म।
मैले पुष्पजीलाई सोध्न चाहेँ होइन, कुनै पनि एउटा चलचित्र बनाउँदाखेरि दर्शकहरूको अपेक्षा के हुन्छ भने चलचित्र निर्माण त राम्रो होस् तर एउटा सन्देशमूलक पनि होस् भन्ने हुन्छ होइन, यो चलचित्रले चाहिँ कस्तो सन्देश दिन्छ?
यदि दर्शकहरूले त्यस्तो सोच बनाउनु भएको छ भने चलचित्र मारुनी हेर्नुहोस्, होइन त। यसमा चाहिँ किनभने हाम्रो एकदम मेसेज ओरिएन्टेड छ।
मेसेज ओरिएन्टेड
अनि अहिलेको टाइममा कस्तो छ भने कतिपय फिलिङ्सहरू दबिएर घरभित्रै छोपिएर बसेको छ, किनकि हाम्रो पुरानो कल्चरसँग पनि हामीले फाइट गर्न सकेको छैन, किनभने कल्चर पनि फलो गर्नुपर्छ।
सन्देशमूलक बसेको हुन्छ।
अनि अहिलेको जेनेरेसन फेरि हामी एकातिर माथिको जुन चाहिँ बाहिरको फरेन कन्ट्रीहरूको त्यो लाइफस्टाइल छ त्यहाँ हेर्दाखेरि हामी धेरै पछाडि छौँ। फेरि पछाडि कल्चर हेर्दाखेरि फेरि यता पनि फलो गर्नुपर्छ, उता पनि फलो गर्नुपर्छ। त्यो बिचको फिलिङ्सहरू चाहिँ दबिएर बसेको छ, त्यो फिलिङ्स चाहिँ बाहिर आउँदैछ कता कता होइन। त्यही टाइपको चाहिँ एउटा फिलिङ्सलाई चाहिँ हामीले मारुनीमा कैद गरेका छौँ। पक्कै पनि मेसेज ओरिएन्टेड छ।
हजुर, रेबिकाजीलाई मेरो प्रश्न होइन, जस्तै कस्तो भने अब साम्राज्ञीजी पहिलेदेखि धेरै अगाडिदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ होइन, उहाँसँग काम गर्दै हुनुहुन्छ होइन, अलिकति उहाँको फेमले गर्दा तपाईँ अलिकति दबिनुहुन्छ जस्तो तपाईँलाई महसुस भएको छ कि छैन?
उहाँको फिल्मले गर्दा दब्बिने होइन, झन् माथि चाहिँ उठ्ने जस्तो महसुस भएको छ मलाई चाहिँ।
सक्यो।
इभन इन्टायर मुभीलाई नै, हजुर चलचित्रलाई, मुभी भनिनँ मैले, चलचित्र।
मुभीलाई लिएर। मैले गनिरहेको छु अहिलेसम्म पुष्पजी हारिरहनु भएको छ। हजुर, ओके, सो हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, लास्टमा अब अन्तिममा हाम्रो दर्शकहरूलाई सुरुमा नवलजीबाटै स्टार्ट गरौँ होइन, के भन्न चाहनुहुन्छ?
अब खै के भनौँ, यो प्रश्नको उत्तर दिन मलाई साह्रै गाह्रो लाग्छ। मैले बारम्बार भन्दै गरेको छु, हाम्रा साथीहरूले पनि भन्दै रहनु भएको छ, हामी सबैजनाको अथक मेहनतपछि एउटा राम्रो सफा चलचित्र, प्रेममा लीन चलचित्र, प्रेममय चलचित्र त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र 1.5 वर्षको अथक प्रयासपछि हामीले बजारमा ल्याएका छौँ। तपाईँहरू जस्ता चलचित्र पत्रकारको माध्यमबाट हाम्रा सूचनाहरू जुन दर्शक समक्ष प्रवाह गरिदिनुहुन्छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यही सूचनालाई आधार मानेर, हाम्रा अभिव्यक्तिहरूलाई आधार मानेर, नेपाली चलचित्रप्रति यहाँहरूले देखाउनु भएको सद्भाव स्नेहलाई आधार मानेर आउने दिनहरूमा पनि नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। हाम्रो सिनेमा भदौ 14 गते तिजको छेको पारेर, हाम्रो चलचित्र भदौ 13 गते तिजको छेको पारेर आउँदैछ।
13।
त्यही हो, हाम्रो मेहनतलाई हेरिदिनुहोस्, नराम्रो छ भने हामीलाई भनिदिनुहोस्, राम्रो छ भने साथीभाइ इष्टमित्र परिवारहरूलाई भनिदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यति गाह्रो बनाइदिनु भयो, मलाई भन्दा पनि उहाँहरू दुईजनालाई, तर रमाइलो चाहिँ त्यसैमा भयो।
गाह्रो भयो।
धन्यवाद भन्न चाहन्छु म।
तपाईँ के भन्नुहुन्छ दर्शकहरूलाई?
पहिले त नमस्ते।
अहिले
ए, अहिले त नमस्ते। मैले धेरै बोलिनँ आज। आज म आफैलाई कस्तो कस्तो लागिरहेको छ। एउटा नेपाली, हामी त नेपाली भएर पनि नेपाली बोल्न यति गाह्रो लागेकोमा मलाई एकदमै दुःख छ। अब आजदेखि म धेरै जस्तो या शब्दकोश हेर्न चाहन्छु नेपाली।
शब्दकोश
अनि thank you so much यो फिल गराउनु भएकोमा आज। अनि भदौ 13 गते प्लिज आइदिनुहोस् हाम्रो मारुनी हेर्नका लागि।
सजाय बाँकी नै छ।
तिज मनाउँदै भदौ 13 गते हाम्रो मारुनी नेपालमा my God release हुँदैछ। ओके फाइन, म अब आनन्द बन्छु।
प्रदर्शन हुँदैछ।
नेपाली इन्टायर नेपालमा प्रदर्शन हुँदैछ मारुनी मुभी, हेर्न आइदिनु होला। नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनु होला। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट हामीलाई एकदमै जरुरत छ। Thank you.
अब तपाईँ
सम्पूर्ण नेपाली नारीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई तिजको शुभकामना, किनभने तिजकै समयमा हामीले चलचित्र प्रदर्शन गर्दैछौँ। तिज पनि सेलिब्रेट गर्नुहोस् र मारुनी पनि हेरेर चाहिँ इन्जोय लिनुहोस्। चलचित्र राम्रो छ, एकचोटि आएर हेर्नुहोस् हलसम्म, अनि पोजिटिभ नेगेटिभ दुइटै फिडब्याक दिनुहोस् भन्न चाहन्छु। हस्, thank you.
So अब इन्टरभ्यू सिद्धियो, अब पनिसमेन्टको टाइम छ होइन। अब तपाईँ ढुक्कले इङ्ग्लिस बोल्न पनि सक्नुहुन्छ। ओके, सो सबभन्दा धेरै मिस्टेक सायद तपाईँ एडमिट
मैले हो,
म होइन,
गर्नुहुन्छ होइन? त्यसो उहाँ पछाडि म हो, म पछाडि तपाईँ हो, तपाईँ पछाडि उहाँ हो होइन।
उसले चाहिँ अलिक कम बोल्यो।
तपाईँको पनि दुईवटा मिस्टेक, तिनवटा चारवटा मिस्टेक थियो।
नाइस के अरे,
होइन, नवल सरले
दुईवटा होइन, त्यस पछाडि तपाईँले प्योर पनि
नाइस प्रोग्राम।
नवल सरको कति धेरै।
भन्नुभएको छ, नाइस प्रोग्राम भन्नुभएको छ, त्यस पछाडि pure पनि भन्नुभएको थियो, तपाईँले टाइम पनि भन्नुभएको थियो।
I am the third one actually. I am the third one actually. He is the yeah.
होइन, म हो।
He spoke too much in English, and then after he was the one.
He also spoke too much.
I also spoke too much होइन।
But you are allowed, no?
No no no, मैले पनि I also deserve punishment होइन।
हजुर हामीलाई जे सजाय दिनुहुन्छ हामी भोग्न तयार छौँ।
मैले दिने होइन, तपाईँले एकअर्कालाई दिने हो,
सजाए चाहिँ हामीले एकअर्कालाई सजाय भनेको भदौ 13 गते फर्स्ट सो हेर्ने।
एकअर्कालाई दिने होइन। तपाईँले अब हुन्छ नि उहाँलाई चाहिँ चारवटा कुनै डियर दिनुपर्ने हुन्छ, उहाँलाई चारवटा, अनि म
चारवटा। Okay.
के दिनुपर्ने अरे?
डियर कुनै पनि एउटा पनिसमेन्ट।
के बियर भनेको पनिसमेन्ट?
त्यो के भन्छ, च्यालेन्ज।
यो ट्रुथ एन्ड डियर बोल्न पनि लाउँदा हुन्छ, ट्रुथ बोल्न लाउँदा पनि हुन्छ, कुनै डियर दिँदा पनि हुन्छ।
चारवटा लामो भयो, दुईवटा दुईवटा गरे हुन्छ।
दुई दुईवटा गरौँ न।
ढिला भइसक्यो, मलाई पनि ढिला भइसक्यो।
ए हुन्छ हुन्छ, दुइटा।
मेरो नि हस्पिटल जानुपर्छ 12 बजी।
ओके, दुइटा दुइटा, सबैलाई दुई दुईवटा। ल अब सुरुमा उहाँलाई दुइटा दिनुहोस्,
ऊ त सिनियर फर्स्ट ल दाइलाई के छ,
कसलाई? पुष्पजीलाई दुईवटा।
पुष्पजीलाई दुइटा कुनै पनिसमेन्ट तपाईँले।
हामीलाई दिनु, मलाई त होइन।
होइन, अब उहाँले अझै पनि गर्नुभयो, अनि मङ्गलम गर्नुभयो, दाल भात तरकारी गर्नुभयो, मारुनी गर्नुभयो, यो चारवटा, माफी चाहन्छु, दर्पण छाया गर्नुभयो।
दर्पण छाया छुट्याइदिनु भयो।
यो पाँचवटा सिनेमामा उहाँले जे जे गल्तीहरू गर्नुभयो, आउने सिनेमाहरूमा चाहिँ त्यो गल्ती नहोस् भन्न चाहन्छु म एउटा, होइन? त्यो पनिसै त्यही हो।
पनिसमेन्ट चाहिँ
उहाँले गल्ती गर्नुभएको छ, उहाँले गल्ती गर्नुभएको छ, आउने दिनमा त्यो गल्ती नगर्नुहोस्।
अब एउटा पनिसमेन्ट तपाईँले उहाँलाई दिनु पऱ्यो। उठबस गर्न लाउनु
बिचरा त्यो त लाउँदैन, यस्तो फिटिङ प्यान्ट छ, च्यात्तेलाई फेरि के गर्नु लाउनु त।
उठ बस त बसेकै छैन।
अनि ल त
Sing a song for us. एक लाइन भयो नि हुन्छ यहाँ।
जाम न माया जाम
जाम न माया जाम हो, जाम न माया जाम, जाम न माया जाम हो, जाम न माया जाम। भदौ 13 गते फिल्म हेर्न जाम।
जाम। अब तपाईँको पालि, उहाँलाई के पनिसमेन्ट?
उहाँलाई, नवल सरलाई किन
टर्न त लास्टमा आउँछ नि त।
मैले रेबिकाजीलाई पनिस दिने।
उहाँ तपाईँले रेबिकाजीलाई
मैले धेरै इङ्ग्लिसै बोलेको थिइनँ, यो भएन।
म झन् पचिरहेको थिएँ।
यस्तो फुल जस्तो मान्छे, यति सुन्दर मान्छे, यति सोझो र सिम्पल मान्छे, साधारण मान्छेलाई उसको अगाडि आउँदै म ललाक लुलुक हुन्छु, के पनिसमेन्ट दिनु?
मै डराउँछु क्या रेबिका सर।
अनि मै डराउँछु। राम्रो चिजको अगाडि र राम्रो मान्छेको अगाडि जो पनि डराउँछ, यो सत्य हो।
ओके, सो अब तपाईँले ओके, तपाईँले दिनु पऱ्यो अब उहाँलाई पनिसमेन्ट।
उहाँलाई पचेन चाहिँ कुरा नाच नभन फेरि, उठ्ने चाहिँ केही पनि नभन ल बसेर।
जिब्रो नाकमा छौ न त अनि सजिलो।
त्यो त मेरो छुँदैन।
छोइ त गयो ल।
खोइ त गयो।
जरा मात्रै छुयो
अब खोइ दुईजना उहाँलाई पनि पनिसमेन्ट सबैलाई लाग्यो, कसैलाई पचेन जस्तो छ।
दाइलाई
मलाई पनि पच्छ।
दिने म त स्वीकार्छु, किनभने गल्ती भएको छ मबाट, मैले स्वीकार्नुपर्छ।
अगाडि नै। अब एकचोटि क्याप खोलेर भुइँमा राखिदिनुहोस् न त दाइ।
हो नि त्यस्तो चाहिँ।
अब नेपाली टोपी लगाएको थिएँ भने चाहिँ मरै निकाल्दिनँ थिएँ होइन, यो क्याप भएको हुनाले सेतो कपाल, सेतो कपाल छ, बुढो डाइरेक्टर रहेछ नभन्नु ल।
तर यो तपाईँको हेयर स्टाइल कस्तो राम्रो छ अनि त्यही भएर कपाल सेतो बनाउनु भएन र तपाईँले?
हो, त्यो के
त्यही त के मेहेन्दी
डाई गर्नु भएन।
प्रयोग गरेर गरेको होइन।
त्यो भएर
यो चाहिँ हाई स्पिडमा राख्नु ल, यो टोपी निकालेको चाहिँ ढुडुङ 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 ढुडुङ।
एकदमै म्युजिक ढ्यान्टाडा ढ्यान्टाडा ढ्यान्टाडा।
टुटिस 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 डुङ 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 डुङ।
ल्या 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 ल्या।
अब लगाइहाल्नुहोस् त भयो। ए
ल ल ल खायो त्यसका। अब अर्को पर्सन आयो अझ लामो कपाल भएर जसरी फर्केर
तिमी पनि सजाय देऊ न मलाई।
के दिने होला त? ल सर, ऊ त्यो पानी एक सर्टमै खाइसक्यो, लाइक एक सासमै।
यो पानी एक सासमा
एक सासमै।
घ्याम्पे घ्याम्पे।
क्याम्पेरा।
एक गुट एक गुट 2 3 4 5 भइहाल्यो।
अब अन्त्यमा मेरो पालि छ, मलाई दुईवटा सजाय दिनुहोस्।
तपाईँ यो कपाल एकचोटि यसो गरेर तपाईँको अनुहार राम्ररी क्यामेरामा एक्सपोज गरिदिनुहोस् त, तपाईँको अघिदेखि अनुहारै आएको छैन।
होइन, मलाई हेर्न आउनुहुन्न नि त।
तैपनि अब त्यो हामीले कमेन्टहरू हेर्दाखेरि त्यो प्रश्न सोध्ने मान्छेहरूको कति मिठा मिठा
यसरी यसरी।
क्यामेरामा खिच्दै खिच्नु भएन। ओके, अब अर्को,
सक्यो मेरो त।
अब एउटा पनिसमेन्ट, दुई दुईवटा अन्त
यो रुद्राक्ष सबै लगाउनुको कारण चाहिँ के हो? भक्त हो कि
क्वेसन सोध्नु भयो,
त्यो सजाय
होइन?
पनिसमेन्ट दिनुहोस्
यो सजाय नै
होइन। तपाईँ मारुनी टेलर हेर्नुभयो, एउटा डायलग बोलिदिनुहोस् न,
हेरेँ।
ल यस, त्यो चाहिँ मेरो ल।
क्यामेरातिर फर्केर, क्यामेरातिर फर्केर,
त्यो थियो नि, के अरे त्यो
क्यामेरामा फर्केर है
खै हेरेको छैन जस्तो।
दिनु न एकचोटि, त्यो दिनु न।
यो। ओके।
यो उसले सिसी बोकेको थियो नि त, त्यो ऊ के फुटाएर, रक्सीको बोतल फुटाएर होइन, अनि के भन्नु थियो अरे नाम होइन, तिमी मलाई माया गर्छौ कि गर्दैनौ के थियो त्यस्तै के थियो।
हामीलाई थाहा छैन।
Nice.
Okay, thank you so much होइन। र भदौ 13 गते सबैजना मारुनी मुभी हेर्न अवश्य पनि हलहरूमा जानुहुनेछ र जानु पनि होला होइन। र यति राम्रो टिमसँग गफ गर्न पाएँ त्यसको लागि। र यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.
हस्, thank you, नमस्ते।
नमस्ते, म कलाकार पूजा शर्मा
र म आकाश श्रेष्ठ,
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी।
विशाल चौतारी।
यसलाई माया गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।